राप्ती दर्पण टेलिभिजनको साप्ताहिक कार्यक्रम साझा मञ्चमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रम प्रत्येक साताको सोमबार राति 8 बजे नियमित र मङ्गलबार बिहान पुनः प्रसारण गर्ने गर्दछौँ। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र विविध विषयवस्तुहरूमा, समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। आजको संवाद हामी केन्द्रित राख्नेछौँ ओडातिरै छ। हामी राप्ती गाउँपालिकाको एउटा ओडामा आइपुगेका छौँ र वडाभित्र विगत 3 वर्षमा के कति कामहरू सम्पन्न भए, नागरिकका जनजीवनका सवालहरू र विकास, बाटोघाटो, शिक्षा, स्वास्थ्य, रोजगारीका सवालमा के कस्ता कामहरू भए र आगामी आर्थिक वर्षमा के कस्ता कार्ययोजनाहरू प्रस्तुत भएका छन्, यही सेरोफेरोमा आजको संवाद हामी केन्द्रित राख्नेछौँ। जसका लागि हामीले हाम्रो कार्यक्रममा निम्त्याएका छौँ राप्ती गाउँपालिका 4 नम्बर वडाका वडा अध्यक्ष विष्णु बहादुर घरती छेत्री। सुरु गरौँ उहाँसँगको संवाद। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
कसरी बित्या छ दिन?
अब जनताको सेवा गर्नु भनेर आफै इच्छा अनुसार चाहिँ वडा अध्यक्ष पद जितेर आइयो र जनताका सेवा गर्न भनेर नै आएको हो र प्रायः जसो समय जनताको सेवामा नै बितिराखेको छ।
जनताको सेवामा बित्नु भएको छ। अब हामी विगत 3 वर्षलाई फर्केर हेर्दा जनताले कसरी तपाईँहरूलाई हेर्ने गरेका छन्? जस्तै बाटोघाटोका कुरा, सुरुमा बाटोघाटोकै कुरा गरौँ। बाटो वडाभित्र के कति बाटो निर्माण भयो, नयाँ ट्र्याकहरू खुले, पिच भयो, कङ्क्रिट भयो, ग्राभेल भयो, के भएको छ?
हाम्रो वाडा भनेको राजमार्ग हाइवे छिरेको वाडा पनि हो। केही ठाउँमा पहिलेदेखि नै सम्पन्न वाडा पनि हो र उत्तरपट्टि डोले खोलादेखि उत्तरपट्टि जो हाम्रो पुरानो साबिक 9 नम्बर वाडामा हाम्रो चाहिँ एकदमै विकट र पहिलेदेखि त्यहाँका जनसमुदायहरू अलिकति जागरुक पनि नभएको र त्यहाँ अन्याय अत्याचार सहेर आजसम्म चाहिँ ठुला बडाको अलिकति चाहिँ थिचोमिचोमा परेर त्यहाँ विकास हुन नसकेको रहेछ र थियो पनि। साथै हाम्रो लगानी धेरै जस्तो डोले खोला पारी, मजनीगढ, बुढीचौर, सिमलखुट्टी, सुन्दरपुर, नयाँ गाउँ, पिपुरखुट्टी जस्ता ठाउँमा केही विकास भएको थिएन। त्यहाँ धेरै जस्तो कलभट निर्माण भएका छन्। डोले खोलामा लगभग 3.5 करोडको पुल निर्माण कार्य आधा जस्तो सम्पन्न भइसकेको छ।
झोलङ्गे पुल कि पक्की पुल गाडी जाने?
पक्की पुल जो हामीले महायज्ञ लगाइराखेका थियौँ त्यसै स्थानमा पक्की पुलको लगभग 3.5 करोडको ठेक्कामा
सम्पन्न भयो।
सम्पन्न हुँदैछ। र जस्तो नयाँ गाउँ स्कुल जीर्ण अवस्थामा थियो, त्यहाँ लगभग 15-20 लाख बजेट पारेर त्यहाँ कटान थियो, त्यो तटबन्धन भएको छ। स्कुलसम्म जाने ग्रेभल बाटो भएको छ। जस्तो देवीकोट श्रीनारायण चोकदेखि देवीकोट जाने बाटो जीर्ण थियो, त्यहाँ पनि लगभग 20 लाख बराबरको पक्की पुल, पक्की नाली काम सुरु भइराखेको छ। र जताकतै ग्रेभलभरि कच्ची बाटोमा ग्रेभल हाल्ने काम पनि भएको छ। आवश्यक परेको जीर्ण कलभटहरू पनि मर्मत भएका छन्। अब जस्तै हाम्रो श्रीनारायण चोक मौरीघाट, त्यसमा वडा कार्यालय भवन बन्दैछ। अब त्यो यस साल टेन्डर हुने हो। र परगन्नाको एउटा बैठक भवन भनेर 50 लाखको त्यो सम्पन्न भएको छ। अनि स्वास्थ्य चौकी, स्वास्थ्य इकाइको भवन पनि तयार भएको अवस्था छ, थोरै मात्रै बाँकी छ। हाम्रो ट्र्याक खोल्ने काम जस्तो पेट्रोल पम्पदेखि गाउँदेखि किसानहरूको लागि सानो नदीसम्म चाहिँ नयाँ ट्र्याक खोलेर त्यहाँका किसानहरू लाभान्वित भएका छन्। र पुराना जस्तो श्रीनारायण रिङ रोड, यो मौरीघाट एरियामा रिङ रोड थियो, त्यो अधुरो थियो, त्यसमा पनि पक्की नाली बनाएर पुरा हुने काम भइराखेको छ। अब जस्तो मजनीघाटदेखि मौरीघाट आउने बाटोमा पनि त्यहाँ पक्की नाला हुँदैछ। मावि मौरीघाट स्कुल जानेमा 20 लाख बराबरको ढलाई सरिया राखेर ढलाई बाटो 20 लाख बराबरको काम सम्पन्न भइसकेको छ आदि इत्यादि हुन् सर।
बाटोको क्षेत्रमा त्यो काम भएको छ। यहाँले देवीकोटको नाम लिनुभएको छ। देवीकोट अब राप्ती गाउँपालिकाकै एउटा प्रसिद्ध पर्यटकीय धार्मिक पर्यटकीय क्षेत्रका रूपमा पनि त्यसलाई विकास गर्न सकिन्छ र दाङ जिल्लाभरिकै एउटा गौरवको विषय पनि बनाउन सकिन्छ। त्यो बाटोलाई पिच गर्नका निमित्त 4 नम्बर वडाको सिमानासम्म कहिलेसम्म पिच गर्न सक्नुहुन्छ? त्यसपछि उता फेरि 9 को पर्ने होला।
तपाईँले भने जस्तै श्रीनारायण चोकदेखि देवीकोटको पानी ढाल मुनिसम्म चाहिँ 4 नम्बर पर्छ।
4 नम्बरको।
अब हाम्रो माननीय मेघमणि चौधरीज्यूले 84 करोड यो बाटालाई चाहिँ परेको छ, स्वर्गद्वारी जोड्ने भन्नुभएको छ। तैपनि त्यो बन्ने कहिले हो कहिले हो भनेर अहिले चाहिँ 20 लाख रुपियाँ हालेर चाहिँ त्यो बाटोमा पनि काम भइराखेको अवस्था छ।
पक्की पुल बनाएको छ त्यो ठाउँमा पनि।
पक्की पुल छैन, एउटा गाउँलेहरूले चाहिँ पैसा उठाएर हामी सबै जनताले उठाएर बनाएको एउटा चाहिँ पुल छ। त्यहाँ चाहिँ पक्की पुल बनाउने त्यो 84 करोड मध्ये त्यसमा
20 लाखको नाली मात्रै बनेको छ त्यहाँ। बाटोको लागि अब ग्राभेल सिराभेल भएको छ कि छैन?
ग्रेभल भएको छ, अलि पुरा भएको छैन।
पुरा भएको छैन। कहिलेसम्म पिच होला? तपाईँहरूको कार्यकालमा होला पिच? 23 महिना छ अब।
अब मान्य मेघमणि चौधरीको ले चाहिँ हामीलाई के भन्नुभएको छ भने 3 किलोमिटर चाहिँ यसै 77-78मा चाहिँ 3 किलोमिटर बाटो पिच हुने देवीकोट जानलाई चाहिँ भन्नुभएको छ।
3 किलोमिटर पिच हुन्छ लगभग। देवीकोटसम्म कति किलोमिटर होला बाटो श्रीनारायण चोकदेखि?
7.5
7.5। त्यसपछि 4 किलोमिटर 4.5 किलोमिटर बाँकी रहने भयो।
बन्दै जाने हो।
अब शिक्षाका कुरा गर्नुपर्दा शिक्षा क्षेत्रमा पनि बाटो त शिक्षा क्षेत्र अब विद्यालयसम्म पुग्ने बाटो त यहाँहरूले मर्मत गर्नुभएको छ, ग्राभल गर्नुभएको छ। यसका अतिरिक्त शिक्षाको संरचना आफैमा भौतिक पूर्वाधारदेखि लिएर शिक्षा क्षेत्रमा के चाहिँ विकास गर्नुभयो?
शिक्षा क्षेत्रमा वास्तवमा भन्यो भने हाम्रो गाउँपालिका नै शिक्षा क्षेत्रमा बढी हामीले चाहिँ वाडाबाट भन्दा पनि गाउँपालिकाबाट फोकस गरेका छौँ। किनभने अस्थायी शिक्षकहरू
गाउँपालिकाबाट गरेको फोकस अन्तर्गत तपाईँको वडाभित्रका विद्यालयहरूमा के के भएको छ?
जस्तो अस्थायी शिक्षकहरू जो विद्यालयले चाहिँ के अरे फिस उठाएर तलब दिने गरिन्थ्यो, अहिले फिस नउठाएर गाउँपालिकाले उहाँहरूलाई तलब खुवाइराखेको छ। अनि फर्निचरहरू नभएको ठाउँमा फर्निचरहरू चाहिँ उपलब्ध गराएको छ। अनि कहीँ तटबन्धन स्कुलको जग्गा तटबन्धन गर्ने ठाउँमा तटबन्धन गरिएको छ वाडाबाट। अब कहीँ मर्मत गर्नुपर्ने ठाउँमा पनि मर्मत गरिएको छ। अनि नेपाल सरकारले खाजा खुवाउने व्यवस्था ल्याउनभन्दा अगाडि पनि वाडाबाट एक दुई स्कुललाई चाहिँ खाजा खुवाउने व्यवस्था गरेको थियो, अहिले नेपाल सरकारले नै उपलब्ध गराएको छ। अनि बिचबिचमा विद्यालयहरूमा गएर ट्राफिकको नियमहरू सिकाउने, अनि गाउँपालिका स्तरीय खेलकुद गराएर वडा स्तरीय गराएर पहिले वडाबाट चाहिँ छानेर गाउँपालिकासम्म खेलकुदको विकास गरिएको छ स्कुलहरूमा। शिक्षकहरूलाई विभिन्न तालिम गोष्ठी को लागि पहल गरिएको छ, आदि इत्यादि।
स्वास्थ्य क्षेत्रका कुरा गरौँ। कोभिड-19ले यति बेला विश्व आक्रान्त छ, देश आक्रान्त भएको छ। त्यसै गरी राप्ती गाउँपालिका पनि त्यसको अछुतो नहोला। र 4 नम्बर वडाभित्र कोभिडको अवस्था कस्तो छ?
4 नम्बर वडाभित्र अहिलेसम्म जम्मा 2 जनालाई मात्रै कोभिड पोजिटिभ फेला परेको, तैपनि उहाँहरू 4 नम्बर वाडामा नबसेर 3 नम्बर वाडाको त्यो क्वारेन्टाइनमा बसेकोमा फेला परेको हो।
कोभिड पोजिटिभ
र त्यसरी समाजमा हाम्रो 4 नम्बर वाडाभित्र समाजमा अहिलेसम्म एकजना पनि फेला परेको छैन। 2 जना फेला परे पनि इन्डियाबाट आएका र क्वारेन्टाइनमा बसेका व्यक्तिहरूलाई फेला परेको थियो। अहिले उहाँहरू पनि सन्चो भएर घर गएको अवस्था छ। र अहिले हाल आएर होम क्वारेन्टाइनको सरकारको अवधारणा अनुसार होम क्वारेन्टाइनमा भनिएको छ र
अब आउने जति सबैलाई होम क्वारेन्टाइनमा बसाल्नुहुन्छ।
बसाल्छौँ। र जसको स्थिति घरमा एउटा कोठा छ, सबै जान परिवार एउटै कोठामा बस्ने अवस्था छ, त्यस्तालाई चाहिँ हामी चाहिँ आदर्श लालमटियामा व्यवस्था गरेका छौँ। सबै गाउँपालिकाभरि नै त्यहाँ चाहिँ एकदम
स्रोत साधन हुनेलाई घरमै बसाल्ने, स्रोत साधन नहुनेलाई आदर्श माध्यमिक विद्यालयको क्वारेन्टाइनमा राख्ने त्यो नीति छ।
हजुर क्वारेन्टाइनमा पठाउने छ।
अब स्वास्थ्यसितै जोडिएका कुराहरू अब अहिलेसम्म पालिकामा सबै सुविधा सम्पन्न अस्पताल त छैन।
छैन।
अब वडामा के छ? स्वास्थ्य चौकी अथवा स्वास्थ्य युनिटहरू, इकाइहरू, घुम्ती स्वास्थ्य परीक्षण त्यस्तो केही गर्नु भएको छ यो 4 नम्बरमा?
हाम्रो वाडामा 4 नम्बर वाडामा एउटा स्वास्थ्य इकाइ छ, त्यसमा 4-5 जना स्टाफ हुनुहुन्छ। उहाँहरूले चाहिँ अहिले होम क्वारेन्टाइन बसेकामा पनि घर घर जानुभएको छ। उहाँहरूको स्वाब परीक्षणकोदेखि लिएर घर परिवारलाई प्रशिक्षण दिने काम गर्नुभएको छ। साथै हाम्रा स्वयंसेविकाहरूले पनि त्यसबारेमा जनचेतना घर घरमा गएर जनचेतना जगाइराख्नु भएको छ। र वाडाको तर्फबाट पनि फेरि छुट्टै म्याकिङ गर्ने, समय समयमा कोभिड-19लाई ख्याल गरौँ, यसका कसरी यो चाहिँ सर्न सक्छ, कसरी बच्न सकिन्छ भन्ने कुरा समाजमा हामीले चाहिँ यसको प्रसारण गरिरहेका छौँ।
जनचेतना अभिवृद्धि गर्ने काम गरिराख्नु भएको छ। अब स्वास्थ्य चौकी, स्वास्थ्य इकाइ जुन छ उसले के छ त? सामान्य औषधि, रुगा खोकी लागेको ज्वरोको औषधि, अब सामान्य किसिमका बिरामीहरूलाई चेक जाँच गर्ने, औषधि दिने गर्छ कि अथवा सामान्य रुगाखोकी ज्वरो आए पनि अन्यत्र रेफर गरिदिने, स्वास्थ्य चौकीहरूमा पठाइदिने अथवा अस्पतालहरूमा पठाइदिने गर्छ?
यस्तो सबै काम गर्नुहुन्छ। सानोतिनो यहीँ उपचार हुने र आफूसँग भएको स्रोत साधन सिटामोल भए, जस्तो महिलाहरूको गर्भधारणको कुरा भए यहाँ सम्भव भएको यहीँ गराउँछन् र
डेलिभरीका केस पनि हुन्छन् यहाँ?
डेलिभरी केस पनि हुन्छ, तर चाहिँ स्वास्थ्य चौकी सिसेनिया र लालमाटीमा पहिले रिफर हुन्छ। अहिले यहाँ सामान्य चेक हुन्छ।
यहाँ हुन्न, यहाँ सामान्य चेक त हुन्छ। अब खानेपानीको अवस्था कस्तो छ? अहिलेसम्म नागरिकले स्वच्छ खानेपानी पिउन पाएका छन् कि छैन?
यसमा अलिकति जनचेतनाबारे म भन्न चाहन्छु। स्वास्थ्य हाम्रो खानेपानीलाई कमी छैन, तर शुद्ध छैन। त्यो कुरा चाहिँ हाम्रा अभिभावकहरू सबैले सबै कसैले बुझेको छ, कसैले बुझेको छैन। र खानेपानीको लागि चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ लगभग चाहिँ पाइपहरू आइसकेको छ, बोरिङ खन्दैछ होइन। शुद्ध पानी खानेको चाहिँ योजना बनाऊँ भन्दाखेरि कतै कतैबाट चाहिँ कस्तो हुन्छ भने ए 4 हात के अरे 5 मिटर खने पानी आउँछ, के खाने पानी चाहियो भन्ने जस्तो कुरा पनि कतै कतै आउँछ भने उहाँहरूलाई चाहिँ कन्भिन्स गर्न चाहिँ अलिकति गाह्रो भएको छ।
4 मिटरमा आएको पानीमा आर्सेनिक हुन सक्छ, स्वास्थ्यलाई असर पार्ने तत्त्वहरू पानीमा मिसिएर आएका हुन सक्छन्। यो त बृहत खानेपानी हो, 100-150 मिटर टाढाबाट ल्याउने हो पानी भनेर तपाईँहरूले सम्झाउनु भएको छैन।
नै भर्खर हामी चाहिँ त्यसको चाहिँ सुरुवात गर्दैछौँ र
कति घरधुरीलाई पुग्छ त अहिले त्यो तपाईँले त्यो जुन सुरुवात गरेको योजना?
4 नम्बर वाडाभरि सम्पूर्ण घरधुरीलाई चाहिँ त्यो पानीले पुग्ने योजना छ।
अहिलेसम्म सबै जमिनबाट आफैले खनेको पाइपबाट, धसाएको पाइपबाट पानी पिउने अवस्था छ।
अहिलेसम्म त्यही छ हाम्रो वाडाभरि।
त्यो पानी के छ त? त्यो पानी फिल्टर गरेर प्रयोग गरिरहेछन् नागरिकले कि सिधै खान्छन्?
होइन, अब यसमा चाहिँ 50% जनसमुदायले फिल्टरबाट पानी युज गर्छन् भने 50%ले चाहिँ डाइरेक्ट गर्नुभएको छ। र हामीले चाहिँ फिल्टर वाडाबाट एकचोटि फिल्टर पनि 50% अनुदानमा फिल्टर उपलब्ध गराएका थियौँ। त्यही फिल्टर पनि पुरा मात्रामा लिन आउनु भएन हाम्रा दाजुभाइहरू।
विद्युतको हिसाबका कुरा गर्नुपर्दा 4 नम्बर उज्यालो वडा हो।
उज्यालो वाडा हो, तर चाहिँ बसेसराईको क्रममा चाहिँ जस्तो प्लटिङ क्षेत्रमा बसेसराई गरेर नयाँ बाटो खोलेर नयाँ घर बनाउने ठाउँमा त्यस्तो ठाउँमा चाहिँ विद्युत विस्तार चाहिँ दिन प्रतिदिन भइराखेको अवस्था छ।
सडक बत्ती के छ? सडक बत्तीको
सडक बत्ती टोल टोलमा टोलवासीहरूले नै अहिले आफै पैसा उठाएर गरिराख्नु भएको छ। त्यसमा चाहिँ वाडा गाउँपालिकाबाट केही भयो, त्यसमा चाहिँ हामी चाहिँ अहिलेसम्म हेर्नु परेको छैन,
हेर्नु परेको छैन। तपाईँको वडाभित्र सबै गाउँ टोल बस्तीहरूमा विद्युत लाइनहरू विस्तार भएको छ।
विस्तार भएको छ।
अब बसाइसराई गरेर अथवा नयाँ घर फुटेर अथवा अर्को घर बनाएर 2-4 दिन अँध्यारो होला, होइन भने सबैको घरमा बत्ती बल्छ।
सबै ठाउँमा पुगेको छ। अझ त्यसमा पनि
तपाईँ आइसकेपछि पनि बस्ती कुनै बस्तीमा विद्युत विस्तार गर्नुभयो कि पहिले विस्तार थियो?
होइन, बाँस गाडेर एउटा कालो तार लगाएर गराउनु भएको थियो भने म आइसकेदेखि पछि सिमेन्टका पोल होइन, अनि तार राम्रो खाले तारको व्यवस्था गरेर उहाँहरूलाई सुलभ तरिकाबाट चाहिँ विद्युत प्रसारण गरेको छ।
कृषिमा त पुरानै समस्या छ। अब बिउ बिजन मल खाद अब समयमा नपाउने, त्यो पनि 4 नम्बर वडामा त्यही त होला।
एकदम यो समस्या जस्तो हाम्रो चाहिँ मल खादकै कुरा गरौँ अहिले। मल खाद चाहिँ अब भनेर गफ लाएर के गर्ने, हाम्रा ठुल्ठुला नेताजीहरूले अभाव छैन भनिदिनुहुन्छ, यहाँ आउँदाखेरि हाम्रा चाहिँ सङ्घ संस्थाहरूले चाहिँ जुन मल किन्न जाँदाखेरि मल पाउनुहुन्न, अनि उहाँबाट ल्याए पो यहाँ किसानलाई दिने हो। अहिले चाहिँ मलको साह्रै अभाव छ, यसमा हामी शर्मिन्दा छौँ, यसमा चाहिँ म दुखी छु।
यो मलको सधैँ अभाव हुने, यो अभावलाई दीर्घकालीन रूपमा समाधान गर्नका निमित्त राज्यले कस्तो नीति ल्याए हुन्थ्यो जस्तो लाग्छ?
राज्यले अब कुनै क्षेत्रमा कतिखेर कुन मल चाहिन्छ त्यो अझै बुझेको छैन जस्तो लाग्छ। जस्तो दाङतिर घोराइ दाङतिर अर्को थनी पछि पछि बर्खा लगाएपछि चाहिन्छ भने हाम्रो यो देउखुरी क्षेत्रमा अहिले चाँडै नै खेती हुन्छ। उहाँ जुन घोराइमा समयमा वितरण गर्ने हो त्यही समयमा गर्दाखेरि यहाँ किसानहरूले ढिलो मल पाएका छन्। किनभने हाम्रो 1-2 महिना 1.5 महिना अगाडि यहाँ खेती मल पाउनुपर्छ।
मल पाउनुपर्छ।
यो चाहिँ हाम्रो चाहिँ यो खाद्य सामग्री कृषि सामग्रीलाई पनि हामीले चाहिँ यो भनेका छौँ। यो तपाईँहरूले यसमा बुझ्नु भएको छैन कि बुझ्नु भएको छैन। हाकिम त कोही पूर्वका आउँछ, कहाँ जनकपुरका आउनुहुन्छ, काठमाडौँका आउनुहुन्छ, तर यहाँको वस्तु एक्चुअली बुझ्नुहोस् कहाँ कति बेला मल चाहिन्छ, कुन मल चाहिन्छ। अब कोही युरिया चाहिएको बेलामा पोटास लैजानुहोस् भन्नुहुन्छ, पोटास चाहिएको बेलामा युरिया।
राज्यले स्थानीय सरकारलाई जिम्मा दियो भने तपाईँहरू व्यवस्थापन गर्न सक्नुहुन्छ?
एकदम सक्छौँ हामी।
सकिन्छ होइन? अब कृषिसितै अब कृषि सिँचाइका कुरा आउँछन्, सिँचाइको अवस्था कस्तो छ वडाभित्र?
सिँचाइ हाम्रो एकदम पहिलेभन्दा त धेरै सुधार भएको छ। जस्तो हाम्रो वन जङ्गलबाट चाहिँ पहिले झालापाता लिएर हामीले कृषिको लागि चाहिँ बाँध बाँध्ने कुलोको लागि गर्थ्यौँ भने अहिले चाहिँ आएर चाहिँ धेरै 75% भन्दा धेरै ठाउँमा पक्की बाँधहरू भइसकेको छ।
सिँचाइको अभाव छैन।
छैन।
कहिले वडाभित्र अब कुलोको सिँचाइ नहुने त्यो ठाउँमा ट्युबवेल र अब विद्युतबाट सञ्चालन हुने त्यस्तोमा केही छ लगानी गर्नुभएको छ?
हाम्रो वडाभरिमा लगभग चारवटा ठुला बोरिङ पनि छन् सिँचाइको लागि, तिनी सबै सञ्चालनमा छन्।
त्यो सञ्चालनमा छन्।
र जस्तो वनबाट आउने, जस्तो ठाडो खोलाबाट आउने जो कुलाहरू थिए पहिले, तिनी विस्थापित भएको अवस्था थियो। अहिले चाहिँ तिनलाई पनि हामीले चाहिँ चालु गर्नुपर्छ भनेर त्यसमा पहल गरिरहेका छौँ।
अब रोजगारीका कुरा गर्नुपर्दा संक्षिप्त के छ? रोजगारी सिर्जना गर्ने खालका नागरिकलाई रोजगारी त दिनु पर्यो नि, अहिले त धेरैको रोजगारी गुमेको छ।
अब यो नेपाल सरकारको यो जस्तो प्रधानमन्त्री रोजगारी त सरकारले ल्याए पनि यसको अहिलेसम्म प्रभावकारी देखिएको छैन।
के छ, प्रभावकारी छैन भन्छन्।
यसमा बाधा अर्चनहरू धेरै छन्। अब एउटा मान्छेले मजुरी गर्नलाई उसको घरभरिका नागरिकताको पेस गर्नुपर्ने, अनि साल सालै फेरि रिन्यू गर्न पर्ने, त्यति गर्दा पनि 2 वर्ष भयो त्योबाट। अहिले त कोभिड-19लाई दोष दिएका छौँ, तर त्यो काम अहिलेसम्म त्योबाट काम खासै उपलब्ध काम चाहिँ भएको छैन। र हाम्रो वडा स्तरबाट चाहिँ जस्तो सिपमूलक तालिमहरू, विभिन्न सिपमूलक तालिमहरू दिइएको छ। अब त्यसमा चाहिँ धेरै कतिपय मान्छेले त गर्नुभएको छ काम भने, कतिपयले सिक्ने एउटा काम मात्र होइन, चारवटा काम सिकेर पनि घर बस्ने मान्छे पनि हुनुहुन्छ। कसैले एउटै काम सिकेर त्यसमा चाहिँ आफूले चाहिँ रोजगारी पनि गर्नुभएको छ। अलिकति चाहिँ हामीले पनि अब मान्छे छान्न जान्न पर्ने अवस्था रहेछ। को मान्छेले चाहिँ सिप दियो भने गर्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ एकदम बुझ्न जरुरी छ।
हामीसित संवादका विषयवस्तुहरू थिए, समय सकिएको सङ्केत प्राप्त भएको छ। अन्तमा यही सेरोफेरोमा रहेर हाम्रो दर्शकलाई, तपाईँको वडावासी नागरिकलाई के भन्नुहुन्छ?
हाम्रा सम्पूर्ण वडावासीहरूलाई चाहिँ के भन्न चाहन्छु भने समय र परिस्थितिलाई हेरी बुझी हाम्रो चाहिँ जस्तो अहिलेको यो कोभिड-19 को अझै भयावह स्थिति छ, यसलाई पनि मध्यनजर गरेर आफूले चाहिँ कसरी जोगिने र कसरी जोगाउने सम्पूर्ण जनसमुदायले चाहिँ पहल गर्नुहुनेछ भन्ने आशा पनि राख्छु। र विकास निर्माणका काममा सबै यो पार्टी र ऊ पार्टी नभनिकन सबै एकजुट हुन आह्वान गर्छु। साथै हाम्रो वडाको गतिविधिलाई जनता सामु चाहिँ पुर्याउन आउने यस राप्ती दर्पण टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हवस्, नमस्कार।
आफ्नो व्यस्त समयलाई थाँती राखी हाम्रो कार्यक्रममा सहभागी भई आफ्नो विचार राखिदिनु भएको छ। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। आजको साझा मञ्च कार्यक्रम यही सकिन्छ। यतिन्जेल कार्यक्रम हेरी साथ दिनुहुने तपाईँलाई धन्यवाद।
र क्यामेरा पर्सन मुक्ति राम पौडेलका साथमा म भानु जोशी पनि आज्ञा चाहन्छु। नमस्कार।